अहिले तपाईहरुलाई थाहा छ 70 प्लस भइसके उमेरको हिसाबले, तर मलाई त्यस्तो लाग्दैन, 70 प्लस भयो जस्तै लाग्दैन। मैले अझै 8-10 वर्ष लड्न सक्छु भन्ने मलाई हिम्मत पनि छ र त्यही हिम्मतका साथ देशव्यापी अभियानमा हिँडेको छु। पहिलोचोटि जनताले हामीलाई अपार विश्वास गरेकै हो। काङ्ग्रेस र एमाले त कता हो कता तल पारिदिएकै हो, जनताले हामीलाई त्यति माथि पुर्याइदिएकै हो। मैले विगतमा नि कहिलेकाहीँ भन्ने गर्थेँ, आज म तपाईँहरूको अगाडि पनि भन्छु, हामीलाई तपाईँहरूले गरेको जातिभित्तिक माया पनि पचेन, पचाउन सकिएन। अनि भुइँ छोडियो, हामीले भुइँ छोड्न थालियो, भुइँ खुट्टा जस्तो भयो। यति धेरै मत पाएपछि हाम्रा एक थरी साथीलाई लाग्यो यत्रो जनताको समर्थन रहेछ, यो प्रचण्ड भन्ने मान्छेले बेकारमा गिरिजासँग सम्झौता गरेर क्रान्ति पुरा भइसक्यो, लड कहाँ गइदियो भन्ने लाग्यो। धेरै भोट तपाईँहरूले दिएको पनि एक थरी साथीहरूलाई पचेन। अब चाहिँ बरु पार्टी विभाजन गरेर भए पनि क्रान्ति त हामी गरिछाड्ने हो भन्ने फेरि भूत सवार भयो ती साथीहरूलाई तपाईँहरूले देख्नुभयो। म उनीहरूलाई अहिले दोष दिँदै छैन। मैले त के भन्ने गरेँ, म हो फेरि जनयुद्धको तयारी गर्ने पनि, सुरुवात गर्ने पनि, शान्ति सम्झौतामा हस्ताक्षर गर्ने पनि, संविधान घोषणा गराउने पनि, त्यसकारण मुख्य जिम्मा त मैले लिनुपर्छ। त्यसकारण मैले के भनेको छु भने हामीले के त्रुटि गर्यौं, हामीले 64 पछि पार्टीलाई एकताबद्ध राख्न सकेनौँ, त्यो गल्ती भएकै हो। एकताबद्ध राखेको भए जनताको भरोसा अनुसार अझ धेरै काम गर्न सकिन्थ्यो। दोस्रो, हामीले जुन वर्ग समुदायका जे एजेन्डाको बलमा हामीले लडाइँ लडेका थियौँ, त्यो वर्गसँग, त्यो समुदायसँग, त्यो जातिसँग, शहीद परिवारसँग, बेपत्ता योद्धा परिवारसँग, घाइते अपाङ्गसँग हाम्रो सम्बन्ध कमजोर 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 हुँदै गयो। शङ्का पैदा हुने वातावरण बन्दै गयो। त्यसकारण पनि जनतामा एउटा निराशा, असन्तुष्टि बढ्दै पनि गयो। त्यसकारण म यहाँहरूसँग बडो सहृदयताका साथ अन्तरात्माको आवाज म तपाईँहरूलाई भन्दैछु, गल्ती भयो। अब एकचोटि गल्ती सच्याउने, फेरि आफ्नै वर्गतिर फर्कने, फेरि शहीद परिवारतिर फर्कने, फेरि घाइते अपाङ्गतिर फर्कने, फेरि बेपत्ता योद्धा परिवारसँग फर्कने, फेरि महिलाहरू अझै महिलालाई अधिकार चाहिन्छ भनेर महिला हकको पक्षमा फर्कने, फेरि दलितहरूको हक हितको पक्षमा फर्कने, फेरि आदिवासी जनजातिलाई अझ विशेष प्रदेश, स्वायत्त प्रदेश चाहिन्छ भनेर उनीहरूको हक अधिकारको निम्ति, फेरि मजदुर किसानको निम्ति, फेरि मधेसीको निम्ति, फेरि मुस्लिम थारूहरूको निम्ति र सम्पूर्ण उत्पीडित जनतालाई अझ धेरै अधिकारको निम्ति फर्किने भनेर हामीले संकल्प गरेका छौँ। आत्मसमीक्षा सहित हामीले आफ्ना गल्ती पनि सच्याउने र राम्रो गर्न खोजेका कुरा पनि जनतालाई बताउने। हामीले के के राम्रो गर्न खोज्यौँ, के के राम्रो गर्यौँ, हामीले के के राम्रो गर्न सकेनौँ, हामी कहाँ कहाँ चुक्यौँ, त्यो कुरा जनतालाई भन्ने र जनतालाई अपिल गर्ने भनेर मैले भनौँ मुख्य नेताको हैसियतले मैले एउटा संकल्प मनमा लिएँ। 18 महिनाको काम तपाईँ हेर्नुभयो भने त्यही संकल्पको परिणाम हो। अब एउटा रेकर्ड बनाएर जाने देशमा तपाईँले हेर्नुभयो भने सामाजिक न्यायका पक्षमा चाहे नागरिकताको समस्या हल गर्ने कुरा हो, चाहे मिटर ब्याज पीडितहरूको समस्या हल गर्ने कुरा हो, चाहे सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने अहिले विदेशमा भएका लाखौं नेपाली तपाईँ हाम्रा छोराछोरीहरू, उनीहरूको पक्षमा मैले दुईचोटि घोषणा गरेको छु र अहिले झन्डै 6 लाख नेपालीहरू सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन्। अब उनीहरूका भाइ छोराछोरीहरूले पनि नयाँ जीवन बाँच्ने आधार निर्माण हुँदैछ भने यसरी राम्रो काम गर्न खोज्दा नराम्रा मान्छेहरूलाई पचेन। त्यसो भएर म तपाईँहरूसँग आज यही अपिल गर्ने कुरा हो कि आखिर हाम्रो तागत जनताको तागत नै हो। हामीलाई हिजो भन्न जङ्गल भन्छन्, हामी जङ्गलमा थिएनौँ, हामी हिजो जङ्गलमा थिएनौँ, जनताको काखमा थियौँ, जनताको काखमा थियौँ र अहिले हामी जङ्गलमा भयौँ, काठमाडौँको जङ्गल, जाली फटा दलाल पुँजीपतिहरूको बीचमा। त्यहाँ पनि मजदुर छन्, किसान छन्, काठमाडौँ, ललितपुर, भक्तपुरमा ती समुदायसँग सम्बन्ध गर्ने र जनतातिर फर्कने कसम खाएर म देशभरि अहिले हिँडिरहेको छु र अब हाम्रो सिँगै पार्टी हिँड्दैछ। तपाईँहरूलाई कहिलेकाहीँ पत्रिकामा, कहिलेकाहीँ रेडियो टिभीमा हेर्नुहुन्छ होला, सुन्नुहुन्छ होला, ल यो पार्टीमा त के के हुन लाग्यो, केही हुनेवाला छैन। हाम्रो केन्द्रीय समिति एक ढिक्का छ। छिटै माओवादी जति सबैलाई एकताबद्ध गरिँदैछ, हेर्नु होला केही समयभित्र सबै फुटेका माओवादी पनि एकतामा ल्याउने काम हामी गर्दैछौँ, गर्छौँ पनि। समाजवादीहरूलाई एक ठाउँमा ल्याउने काम गर्दैछौँ, गर्छौँ पनि। अब हामीलाई तपाईँहरूले, अब तिमीहरूले बिचमा त अलिकति त्रुटि गरेकै हो, तर पनि तिमीहरू हाम्रै छोराछोरी हो भनिदिन पर्यो। तपाईँले भनिदिनु भयो भने 64 होइन 84मा हामी त्योभन्दा बढी राम्रो गर्ने र यो तिनवटा सरकारको अनुभव छ नि अहिले हामीसँग धेरै अनुभव छ, आत्मविश्वास छ र हामी नेपालबाट भ्रष्टाचारको जल किलो उखेलेर फालिदिनेछौँ। यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। सामाजिक विभेद र विकृतिलाई अन्त गर्ने लडाईँ लडिनेछ, यो विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। आर्थिक सङ्कट जो भ्रष्टाचारका कारणले भएको छ त्यसको अन्त्य गर्नको लागि हामी अगाडि आउनेछौँ। अहिले 123वटा सरकार त हामीसँग छ, अहिले सङ्घमा नभए पनि प्रदेशमा नभए पनि स्थानीय तहका 123 अहिले गएको उपचुनाव तपाईँहरूले देख्नुभयो, पूर्वको 1 नम्बर भनिन्छ, अहिले कोशी नाम गरेको राखिएको छ। कोशी प्रदेशमा हामी मत परिणामले नै 1 नम्बर पार्टी भयौँ, जितको हिसाबले पनि हामी 1 नम्बर पार्टी भयौँ र अरू काङ्ग्रेस र एमाले दोस्रो र तेस्रोमा गए। म अस्ति दाङमा एउटा कार्यक्रममा सहभागी हुँदै गर्दा त्यहाँ चाहिँ सबभन्दा राम्रो काम गर्ने पालिकाको बारेमा चर्चा चल्यो। अनि म जहाँ त्यहाँ हस्पिटलको उद्घाटन गर्दै थिएँ त्यो चाहिँ देशभरिका पालिकाहरूमध्ये सुशासन र विकासको दृष्टिकोणले तेस्रो भएको पालिका रहेछ। त्यो माओवादी केन्द्रको नेतृत्वको पालिका हो। त्यसको पालिका अध्यक्ष माओवादीको नेता हुनुहुन्छ। अनि मैले पछि सोधेँ, अनि पहिलो को भयो भनेर मैले प्रशासकलाई, हाकिमलाई सोधेँ। अनि त्यो तेस्रो त यो राप्ती गाउँपालिका दाङ भएको रहेछ देशभरिमा, पहिलो को भयो भन्दा त पहिलो बेनीघाट रोराङ गाउँपालिका पहिलो भएको रहेछ, त्यो पनि माओवादी केन्द्रकै नेतृत्वको सरकार रहेछ, पहिलो पनि माओवादी केन्द्रै भएको रहेछ। दोस्रो को भयो भनेर हेर्दा दोस्रो चाहिँ गुल्मीको रुरु गाउँपालिका दोस्रो भएको, पहिलो दोस्रो तेस्रो सबै माओवादीले किन भयो भनेर मैले त्यहाँ बोलेको थिएँ। किनभने माओवादी नै जनताको पार्टी हो, त्यसकारण भयो। 11 नम्बरसम्म माओवादी छ, 11 नम्बरसम्म 25 मध्ये। अब हामीले यो आत्मसमीक्षा गरेर अब एकजुट भएर जाने हो भने हामी खालि कोशीमा मात्र होइन देशैभरि पहिलो हुन सम्भव छ। र मलाई अहिले खुसी छ, म प्रधानमन्त्री भएर जनताको बीचमा कार्यक्रममा जाँदा जनतामा त्यति उत्साह, त्यति धैर्यता, त्यति अनुशासन देख्दैन थियो। प्रधानमन्त्रीप्रति त्यति ठुलो सम्मान पनि त्यति लाग्दैन थियो। तर मैले सुशासन, सामाजिक न्याय र आर्थिक सङ्कटका विरुद्ध लडाइँ लड्दै गरेको हुनाले म प्रति नेगेटिभ पनि कहिले नै भएन। तर अहिले प्रधानमन्त्रीबाट हटेपछि र मैले आत्मसमीक्षा सहित जनतालाई अपिल गरेपछि जहाँ गएको छु जनतामा अपार उत्साह, धैर्यता, समर्थन, आकर्षण देखेको छु र मलाई एउटा ठुलो जिम्मेवारी बोध, एउटा ऊर्जा पनि जनताबाट आइराखेको छ भने जिम्मेवारी बोध पनि भएको छ। म अहिले तपाईँहरूलाई थाहा छ 70 प्लस भइसकेँ उमेरको हिसाबले, तर मलाई त्यस्तो लाग्दैन, 70 प्लस भयो जस्तै लाग्दैन।
मैले अझै 8-10 वर्ष लड्न सक्छु भन्ने मलाई हिम्मत पनि छ र त्यही हिम्मतका साथ देशव्यापी अभियानमा हिँडेको छु।